जाँदैछु भाइ सन्तोष भाइको रुममा जाँदैछु
ਸੈਲਰੀ ਹੋਣੀ ਪਰ ਉਹ ਵਿਚਾਰੇ ਨੇ ਇਕੱਲੇ ਕਈਆਂ ਹੋਣੀ ਆ, ਸਾਰੇ ਪੈਸੇ ਤਾਂ ਇਕੱਲੇ ਵਾਰ ਹੁੰਦੇ ਆ।
पार्सल लिनुको लागि।
ਉਹਨਾਂ ਜੋਗੀ ਠੀਕ ਬਚਦੀ ਜਿਹੜੇ ਵਿਚਾਰੇ ਘਰ ਜਾਂਦੇ ਹੁੰਦੇ ਆ।
यहाँ हेलो नमस्कार, मेरो युट्युब च्यानल महादेवले जेठालाई सब्सक्राइब गरिदिनु होला।
ਖਾਣਾ ਹੁੰਦਾ ਉਹਨਾਂ ਵੀ ਇਕੱਠਾ ਹੁੰਦਾ।
र आज चाहिँ म कहाँ जाँदैछु भने तपाईँहरूलाई देखाउन गइरहेछु है।
ਉਹ ਚੌਲੀ ਖਾਂਦੇ ਆ ਗਿਆ ਸੀ ਮੈਸੇਜ।
यो चाहिँ जुफेर एरिया हो र आज म चाहिँ
ਕਈ ਮੁਲਕਾਂ 'ਚ ਹੈਗਾ ਦੁਬਈ, ਇਕੱਠੇ ਹੀ ਚੱਲਦਾ WhatsApp, ਜਾਣਾ ਪੈਂਦਾ ਜਵਾਬ ਦੇ।
पार्सल लिनुको लागि भाइ सन्तोषको रुममा जाँदैछु है।
ਮੈਂ ਕੁੜੀ ਇੱਕ ਤੋਂ ਵੀ ਦਿੱਤੀ ਤੇਰਾ
अब एकछिन पछाडि म गएर के के पार्सल ल्याएको रहेछ म देखाउनेछु तपाईँहरूलाई।
ਉਹਨੂੰ ਤਾਂ ਮਿਲਦੀ ਨਹੀਂ, ਜਦੋਂ ਉਹਨਾਂ ਨੂੰ ਮਿਲਦੀ ਆ। ਜਦੋਂ ਇਹਨੇ ਵੀਜ਼ਾ ਇੱਥੇ ਚੇਂਜ ਕਰਾਇਆ, ਉਦੋਂ ਫੇਰ ਮਿਲ ਪਈ।
यहाँ लाइट मार रहा है,
ਹੁਣ ਵੀਜ਼ਾ ਚੇਂਜ ਹੋਣਾ, ਇਹਨੂੰ ਫੇਰ ਮਿਲ ਜਾਣੀ।
क्यामेरा मार रहा है।
ਭਾਰਤੀਆਂ ਨੇ ਵੀ ਬੰਦ ਕਰ ਦੇਣਾ ਸੀ, ਉਹ ਵੀ ਚੱਲ ਆਇਓ ਚਲਾਓ ਨਹੀਂ।
अहिले चाहिँ म बहराइनको
ਆਪਣੇ ਬੰਦ ਹੋ ਜਾਂਦੀਆਂ ਨੇ, ਨਾ ਪਵਾਓ ਵੀਜ਼ਾ ਤਾਂ।
हेर्नुहोस् अन्डरग्राउन्डमा जाँदैछु।
अन्डरग्राउन्ड हो। यो चाहिँ जुफेर एरियामा पर्छ। यो
यो जुफेर
ਫੈਮਿਲੀ
भर्खरै बनाएको
एरिया हो,
ਪੰਜਾਬੀ
अन्डरग्राउन्ड यो हो।
ਬੰਦੇ ਆਪਦੇ ਦੱਸਦੇ ਪੰਜਾਬੀ। ਫੈਮਿਲੀ ਮੈਂ ਕਿਹਾ ਦਿੱਲੀ ਦੀ ਕਿ ਬੰਬੇ ਦੀ?
यता दायाँतर्फ जुफेर एरिया पर्छ भने
ਹਾਂ, ਆਪਣੇ ਘਰ ਦੀਆਂ ਗੱਲਾਂ ਨਹੀਂ ਕਦੇ ਕਰਨੀਆਂ ਕਿਸੇ ਨਾਲ।
दायाँ तर्फ चाहिँ
ਠੀਕ ਹੈ, ਆਪਣੇ ਘਰ ਦੀ ਗੱਲ ਨਹੀਂ ਕਰਨੀ ਕਿਸੇ ਨਾਲ ਵੀ।
यो जुफेर एरिया
ਆਪਣੇ ਕੰਮ ਨਾਲ ਮਤਲਬ ਰੱਖਣਾ।
देख्न सक्नुहुन्छ। यता
ਇਹ ਆਪਣੇ ਘਰ ਦੀ ਗੱਲ ਨਹੀਂ ਕਰਨੀ ਕਿਸੇ ਨਾਲ ਵੀ।
देख्नुभयो
बिल्डिङहरू पनि छ।
ਕੋਈ ਗੱਲ ਕਰਨੀ।
जुफेर एरिया होइन, हजुरहरूले गर्नुभयो जुफेर एरिया। र यतापट्टि चाहिँ लुबेरिया पर्छ यो।
ਆਪਣਾ ਕੰਮ ਨਾਲ ਮਤਲਬ ਰੱਖਣਾ ਬਸ।
र म चाहिँ सिधै जाँदैछु डिप्लोमेटिकतर्फ।
ਇੰਜੋਏ ਕਰੋ, ਨਾਲੇ ਰੋਟੀ ਬਣਾਓ, ਖਾਓ।
यो माथि ओभरफ्लाई ब्रिज चाहिँ मेरिना बिचको ब्रिज हो।
ਹੋਰ ਕਿੱਥੇ ਅਗਲੇ ਨੂੰ ਕਹੋ ਭਾਈ ਅੱਠ ਲਿਆ ਕੇ ਦੇ ਠੀਕ ਹੈ ਜੀ।
यो सबै इथियोपिया एरिया पर्छ। अहिले बिहानको 6:30 भएको छ। मौसम पनि एकदम राम्रो छ, न्यानो छ। यो ब्रिज चाहिँ डिप्लोमेटिक एरियाको ब्रिज हो। अब हामी यहाँबाट सिधा दायाँतर्फ मोडियो भने मोहरकतिर गइन्छ एयरपोर्ट, सिधै गयो भने एभिन्यू मलतिर गइन्छ। र हामी अब लेफ्टतिर जाँदैछौँ, हामी चाहिँ डिप्लोमेटिक एरियातिर जाँदैछौँ। यो जुन अहिले हामी चाहिँ डिप्लोमेटिक एरियामा पुगेको छौँ।
ਯਾਰ ਬੜੀ ਨੀਵੇਂ ਜਿਹੀ ਗੱਲ ਹੈ, ਉਹ ਭੈਣ ਚੋਦ 75,000 ਕਰਨ ਲੱਗੇ।
यो डिप्लोमेटिक एरिया हो।
ਦਿਮਾਗ ਖਰਾਬ।
यहाँ चाहिँ सबै बिल्डिङहरू कमर्सियल बिल्डिङहरू रहेको छ, अफिसहरू
ਕੀ ਗੱਲ ਹੈ ਜੀ? ਦਰਖਤ ਹੋ ਗਿਆ 50 50 ਦੇ ਵੀ ਹੋਰ ਕਿਤੇ ਪੱਕਾ ਭੈਣ 70 75,000 ਹੋ ਜਾਂਦਾ।
धेरै जसो यहाँनिर अफिसै मात्रै छ।
ਬੜਾ ਵਧੀਆ ਵੀਜ਼ਾ, ਨਾਲੇ ਪਾਸਪੋਰਟ ਲੈਣਾ, ਇਹਨੂੰ ਸਾਲ ਬਾਅਦ ਚੇਂਜ ਕਰਾਉਣਾ ਉਹਨਾਂ ਨੂੰ।
जस्तो ब्याङ्कहरू भयो, इन्सुरेन्स कम्पनीहरू भयो, अनि अरू अरू कम्पनीहरूको अफिसहरू रहेको छ।
ਜੇ ਸਹੀ ਹੋਏ ਤਾਂ ਫਿਰ ਕੋਈ ਸਹੀ ਵੀ ਰੱਖਦੇ ਜਾਂਦਾ।
यो पर देखेको कटारेको बिल्डिङ चाहिँ एभिन्यू पर्छ। र अब चाहिँ हामी चाहिँ सिधै जाँदैछौँ। यो अहिले चाहिँ हामी सेराटन हिल्टन होटल हुँदै मानावातर्फ जाँदैछौँ।
गल्लीतिर लाग्दैछौँ। सन्तोषको रुममा जाँदैछौँ हामी चाहिँ। घरबाट आएको छ पार्सल लिएर, त्यहीबाट पार्सल लिनुलाई जाँदैछु।
मानामा एरिया।
यहाँको अहिले इरान, इजरायल र अमेरिकाको युद्धले गर्दाखेरि बमहरू पड्के पड्कै गर्छ रात दिन, ढुकढुक हुन्छ। अहिले चाहिँ हामी चाहिँ गल्ली गल्ली गइरहेछौँ। यो बिहान पख भएकोले यहाँको दोकानहरू अहिले खुलेको छैन। अब दोकान खुल्ने भनेको लगभग 8 बजी पछाडि मात्रै हो, 8, 8:30, 9 बजीतिर मात्रै खुल्छ। अब चाहिँ हाम्रो सन्तोषको रुम आइपुग्न लागेको छ।
यही।
यही हो है, सन्तोषको रुम आइपुग्यो। म अब उत्रिन्छु।
म अहिले मस्जिदको अगाडि उभिएछु है। यो मस्जिद हो, मस्जिदको अगाडि उभिएछु। यो चाहिँ अब सन्तोषको रुमको छेउमा पर्छ है। अहिले दोकानहरू सबै बन्द छ है, हेर्नुहोस्। लगभग 8 बजी पछाडि मात्रै खुल्छ यो दोकानहरू। सबै दोकानहरू बन्द छ, तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ अहिले सन्तोषको रुममा जाँदैछु। यहाँ सबै दोकानहरू बन्द रहेको छ र हेर्नुहोस् है, यो चाहिँ मानामा एरिया हो। यो चाहिँ सन्तोषको रुममा इन्ट्रेन्स गर्ने गेट हो है। म गेटभित्र छिर्दैछु। प्लस यो बाइकहरू, यो बाइक, यो बाइक, यो बाइक, यो बाइक मध्येहरूमा चाहिँ एउटा चाहिँ सन्तोषको होला जस्तो लागेको छ है। अब म सन्तोषको रुमतिर जाँदैछु। अझै एक फ्लोर माथि छ हैन। फाइनली म चाहिँ सन्तोषको रुममा आइपुगेको छु है। के हो यो त? चिकन छ। चिकन ल। यो यस्तो गरेर चाहिँ मिठो हुन्छ। यहाँ भात पाकिरहेछ। यो चिकनको यहाँ धनियाँ, टमाटर, यहाँ मसला, अदुवा, लसुन, यो चाहिँ सन्तोषको किचन हो है। किचन यहाँ सबै अब मसला भयो, प्याज, टमाटर, धनियाँ सबै रेडी छ। यहाँ कुखुरा पनि अब रेडी हुनेछ र भात पाक्दैछ है।